ल यो फिडब्याक हामी अब सुरु गर्छौँ, प्रिटेस्ट विशेष फिडब्याक है त। ल दुईटा सेटको फिडब्याक हुन्छ है आज। अनि तपाईहरुलाई चाहिँ अब पढाइ सेवामा हुने कोर्सहरूमा एकदम हेभी डिस्काउन्ट छ अहिले फेस्टिभलहरूको अवसरमा। यो स्क्रिनसट गर्नुहोस् र यो कुनै पनि कोर्समा जोइन गर्न मन लागेको खण्डमा स्क्रिनमा भएको नम्बरमा चाहिँ तपाईहरुले सम्पर्क गर्नुहोस् है। अनि सङ्गठित संस्थाको यो प्रिटेस्ट एक्जाम है, यो जुन पढाइ सेवामा भइरहेको छ, सञ्चालन भइरहेको छ, र यसमा 300 रुपियाँ शुल्कमा जोडिन चाहनुहुन्छ भनेदेखि पनि स्क्रिनमा देखाएका नम्बरहरूमा सम्पर्क गर्ने है। ल ओके, त्यसो भए अब सेट 8 को चाहिँ पहिला म फिडब्याक गर्छु है। सेट 8 को फिडब्याक हुन्छ। ल सुन्नुहोस्, एक विद्यार्थीलाई पास हुन 30% अङ्क आवश्यक छ, उसले 55 अङ्क पायो र 35 अङ्कले फेल भयो, अधिकतम अङ्क कति हो? ल कुनै पनि परीक्षाको अधिकतम अङ्क भनेको के हो भन्नुहोस् त? त्यो परीक्षाको फुल मार्क्स नै हो कि होइन भन्नुहोस् त? कुनै पनि परीक्षामा तपाईले ल्याउन सक्ने म्याक्सिमम मार्क्स भनेको त्यो परीक्षाको के हो? फुल मार्क्स हो, अर्थात् त्यो परीक्षाको 100% को भ्यालु। अब हेर्नुहोस् त, विद्यार्थीलाई पास हुन पर्सेन्टेजमा कति पर्सेन्ट अङ्क चाहिन्छ? 30% अङ्क चाहिन्छ है, पर्सेन्टेजमा 30% अङ्क चाहिन्छ। अब हेर्नुहोस्, यो विद्यार्थीले 55 अङ्क ल्यायो, यति हुँदै गर्दा 35 अङ्कले फेल भइरहेछ भन्नुको मतलब यो 55 भन्दा 35 बढी आएको भए त पास हुन्थ्यो। 55मा 35 जोड्नुहोस् कति भयो? 90, अर्थात् पास पर्सेन्टेज 30 हो, तर एक्चुअलमा पास मार्क्स 90 हो, 30% को भ्यालु 90 भनेपछि 1% को भ्यालु कति त? 1% को भ्यालु 90 का मुनि 30 भयो, 1% को भ्यालु 3 भयो। अब पास हुनका लागि चाहिने के त? हेर्नुहोस् त, अब सरी, अब अधिकतम मार्क्स भनेको 100 हो हैन, त्यसमा 100% को भ्यालु चाहियो भने बोथ साइडमा के गर्ने, दुईटा जिरो पछाडि थपिदिने। यति गर्दाखेरि अधिकतम अङ्क, यो परीक्षाको अधिकतम अङ्क कति रहेछ भन्दाखेरि 300 रहेछ है। Your correct answer is 300, ठिक छ। ल यो तपाईहरुले बुझ्नुभयो। सँगै काम गर्दा ए र बीले एउटा काम 40 दिनमा, हेर्नु है, सँगै काम गर्दा ए र बीले एउटा काम कति दिनमा गर्छन्? 40 दिनमा गर्छन्। बी र सीले कति दिनमा गर्छन्? 36 दिनमा गर्छन्। र तिनैजनाले भनेको A plus B plus C सँगै मिले भने यो काम 24 दिनमा गर्छ। त्यसमा अब टाइम थाहा छैन, इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि वर्क डन चाहियो। वर्क डन भनेको गिभन टाइमहरूको एलसिएम, 40, 36 र 24 को एलसिएमका लागि सबसे सानो नम्बर कतिले डिभाइड गर्छ त्यहाँबाट गर्दै जाने एक्चुअल प्रोसेस हो। अब सबसे सानोले गर्नु पर्दैन, कतिले जान्छ कम्तीमा? तिनटैलाई 4ले जान्छ। यहाँ 10 पटक गयो, यहाँ 9 पटक गयो होइन, 10 9, अनि यो के भयो त 8 पटक गयो होइन। अब यहाँ भएको 10 र 8लाई 2ले जान्छ, 2ले काट्यो 5 पटक, 9लाई काट्दैन यथावत, अनि यहाँनिर 4, 5 9 र 4मा कुनै कमन फ्याक्टर छ त छैन, भनेपछि 5 दुना 10, 10 चौको 40। पख्नुहोस् है, के भयो भन्दाखेरि 4 10 अङ्क 4 छका, सरी यहाँनिर 4 छका 24 है, 4 छका के भयो 24 भयो, ठिक छ। भनिसकेपछि यहाँनिर तपाईँको के आयो भन्दाखेरि 2 तिया 6 आयो, अझै 3ले काट्छ, 5लाई काट्दैन यथावत, 3 तिया 9, 3 एकान 3। ल अब एलसिएम चाहिँ अब 5 दुना 10, 10 चौको 40, 40 तिया 120 तिया 60, 360 भयो है। अब यो एलसिएम चाहिँ कति भयो भन्दा 360 भयो है। तपाईँको एलसिएम भनेको कति आयो त भन्दाखेरि साथीहरू 360 आयो। यो चाहिँ तपाईँहरूको के हो त भन्दा वर्क डन हो। वर्क डन भनेको के हुन्छ? जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी चाहियो भने के गर्ने? वर्कलाई टाइमले भाग गर्ने। 360लाई 40ले भाग गर्दा 9 आयो, 360लाई 36ले भाग गर्दा 10 आयो, अनि 360लाई 24ले भाग गर्यो भने कति? 24को 1.5 गुणा 36 हो भने चाहिँ कति आयो त? 15 आयो। ल तपाईँलाई बीको टाइम सोधेको छ यसले है, तपाईँलाई के गरेको छ? बीको टाइम सोधेको छ भने बीको इफिसियन्सी निकाल्नु। अब बीको इफिसियन्सी कसरी निकाल्ने? यहाँ हेर्नु त, यहाँ राम्रोसँग हेर्नु ल। तपाईँले बीको इफिसियन्सी निकाल्नु पर्यो भने कसरी निकाल्ने हेर्नु त। A plus B plus B plus C भनेको A plus 2B plus C को इफिसियन्सी कति? 9 प्लस 10 19। हेर्नुहोस् है, A plus B plus B भनेको A plus 2B plus C को जम्मा इफिसियन्सी 19। यसबाट AB र C को जम्मा इफिसियन्सी 15 घटायो भने कसको इफिसियन्सी आउँछ? B को इफिसियन्सी आउँदैन। A plus 2B plus C बाट A plus B plus C घटायो भने त B बाँकी रहन्छ, B को इफिसियन्सी आयो है, B को इफिसियन्सी आयो 19 माइनस 15 भनेको 4। अब टाइम B को चाहियो भने वर्क, जसले गरे पनि वर्क त 360 हो। यसलाई के गर्नु पर्यो? इफिसियन्सी 4ले भाग गर्नु पर्यो। 360 का मुनि 4, यो भनेको तपाईँको के हुन्छ? 90 हुन्छ है। मान्छे बी एक्लैले गर्यो भने यो काम कति दिनमा त? 90 डेजमा चाहिँ गर्न सक्छ भनेर हामी भन्छौँ। ठिक छ, यो बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस् त, फटाफट भन्नुहोस्, बुझ्नुभयो? ठिक छ है। ल हेर्नुहोस् त, रु 40,000 को रकममा वार्षिक चक्रवृद्धि ब्याज दर कति प्रतिशत हुँदा 2 वर्षमा रु 44,100 हुनेछ। ल अब हेर्नुहोस् है, एमाउन्ट भनेको कम्पाउन्ड एमाउन्ट है, कम्पाउन्ड एमाउन्ट भनेको के हुन्छ? Principal times 1 plus R by 100 को पावर के हुन्छ? टी हुन्छ। अब यो पीले यता आएर डिभाइड गर्न मिल्छ है, यो पीले के गर्न मिल्यो? यता आएर डिभाइड गर्न मिल्यो। तपाईँले के गर्न सक्नुहुन्छ? यो पीले यता डिभाइड गर्यो भने कम्पाउन्ड एमाउन्ट बाई प्रिन्सिपल भनेको यति लेख्न सकिन्छ। अब हेर्नुहोस् त, यहाँ यसमा र यसमा हेर्नुहुन्छ भने दुईटा जिरो दुईटा जिरो क्यान्सल हुन्छ रेसियोमा। सो कम्पाउन्ड एमाउन्ट भनेको 441 बाई के त 400, किन यो रेसियोमा लेखिन्छ नि त, त्यही भएर तल माथिबाट दुईटा जिरो कमन छ, मैले काटिदिएँ। यो इक्वल्स टु 1 प्लस are by 100। अब हुँदा 2 वर्षमा टाइम कति छ? 2 छ है। वार्षिक चक्रवृद्धि ब्याज दर यो फर्मुला भयो एनुअल कम्पाउन्ड इन्ट्रेस्टको, यसमा रेट भयो। र यो भनेको अब के हो भन्दाखेरि 21 बाई 20 को होल स्क्वायर हो हैन, 21 बाई 20 को होल स्क्वायर इक्वल्स टु के भयो त तपाईँको 1 प्लस are by 100 को होल स्क्वायर भयो। अब पावर सेम छ, पावर सेम छ भने के गर्ने? अब बेस कम्पेयर गर्ने, अर्थात् 21 बाई 20 भनेको 1 प्लस are by 100 हुन्छ। प्लस 1 यता आउँदा माइनस 1 हुन्छ, 21 माइनस 20 भनेको 1 अपन 20 भयो, 1 अपन 20 भनेको are by 100 हुन्छ। 20 एकान 20, 20 पञ्चे 100, आरको भ्यालु 5 एकान 5, रेट भनेको पर्सेन्टेज भनिसकेपछि 5% हुन्छ है। भनेपछि वार्षिक चक्रवृद्धि ब्याजको दर कति हुँदो रहेछ त भन्दाखेरि 5% हुन्छ। Your correct answer is 5। ठिक छ, भयो है। नेक्स्ट, एकजना मानिसले आफ्नो फर्निचर 25% नाफामा बेचे। यदि उसले 15% घाटामा बेचेको भए उसले के गर्थ्यो त? रु 800 कम पाउने थियो। फर्निचरको लागत मूल्य कति हो? लागत मूल्य भनेको के हो त? कस्ट प्राइस, क्रय मूल्य, सिपी हो। सिपी भनेको जहिले पनि के हुन्छ तपाईँको 100% है। सिपी भनेको तपाईँको 100% हुन्छ। अब हेर्नु, 25% नाफामा बेचेको भए कतिमा बेचिन्थ्यो? 125%मा बेचिन्थ्यो, हो कि होइन? तर 15% घाटामा बेच्यो भनेपछि 100 माइनस 15 गर्नुहोस्, 85%मा बेच्यो। हेर्नुहोस् है, अब सिपी भनेको 100% हुन्छ। प्रोफिट पर्सेन्ट आयो भने यसमा सिपी 100%मा जोड्नु एसपी आउँछ, अनि लस पर्सेन्टेज आयो भने 100बाट घटाउनुहोस् एसपी नै आउँछ। अब 125 र 85 को डिफ्रेन्स कति? 15 र 25ले 40% आयो होइन। अब हेर्नुहोस् त, यो 15% लसको सट्टा 25% नाफामा बेचेको भए 40% बढी एमाउन्ट पाउँदो रहेछ। यो भनेको वास्तवमा कति हो? 800 हो। 0 0 क्यान्सल गर्ने, 4को भ्यालु 80 भनेपछि 1को भ्यालु कति आयो त भन्दाखेरि 4ले 20 पटक काट्छ। अब तपाईँको के हो त भन्दाखेरि लागत मूल्य सिपी त 100% हो। 100%को लागि पछाडि दुईवटा जिरो यता यता पछाडि दुईवटा जिरो चिप्काइदिने। तपाईँको सही उत्तर के हुन्छ? 2000 हुन्छ, जुन चाहिँ अप्सन बीमा छ है। ठिक छ, बुझिराख्नु भएको छ तपाईँहरूले? भन्नुहोस् त एभ्रीबडी साथीहरू, क्लियर छ कि छैन? फटाफट भन्नुहोस्।
सबैले बुझ्नु भएको छ? है? ल कमेन्ट गर्नुहोस् है, बुझिराख्नु भएको छ? ल तलको व्यञ्जकको मान पत्ता लगाउनुहोस्। ल यसको मान पत्ता लगाउने। अब यो चाहिँ तपाईँको प्रिटेस्ट मतलब यो ब्याङ्कतिरको जुन तपाईँको फर्स्ट फेजको इक्जाम दिनुहुन्थ्यो नि, त्योतिर चाहिँ रिसेन्ट इक्जामहरूमा एडिबिएल एनबिएल दुइटैमा सोधेको प्याटर्न हो है। त्यसो अब यसको लागि एउटा कन्सेप्ट बुझौँ है त। जस्तो 2 1 का मुनि 2, हेर्नु है, 2 1 का मुनि 2 भनेको के हो खासमा? 2 दुना 4, हेर्नु त 2 दुना 4 प्लस 1 5 का मुनि के हो? 2 हो। 5 का मुनि 2 भनेको 2.5 हो नि त। भनेपछि 2 1 का मुनि 2लाई नि हामीले के लेख्न मिल्छ भन्दाखेरि 2 प्लस 1 का मुनि 2 लेख्ने हो क्या। त्यो भएको कारणले गर्दाखेरि नि यो 2 दुना हेर्नुहोस् त 2 दुना 4 प्लस 1 5 का मुनि 2 भएको। त्यसो अब यो फ्र्याक्सनहरूलाई है एउटा त यो फर्ममा लगेर तपाईँले क्यालकुलेसन गर्न पनि सक्नुहुन्छ, होइन भने यो फर्मेटमा टुक्राएर पनि गर्न सकिन्छ। जस्तो अब हेर्नुहोस् त एउटा के छ इन्टिजर पार्ट छ, एउटा फ्र्याक्सनल पार्ट छ। त्यसमा के गर्नुहोस्, इन्टिजर पार्ट जति सबैलाई जोड्ने है। यस्तो के हिसाब गर्दा 5 प्लस 2 अगाडि जुन साइन छ त्यही साइन हुन्छ, 5 प्लस 2 माइनस 3 माइनस 1 भयो होला, प्लस अब फर्स्टमा छ 1 का मुनि 3 प्लस 1 का मुनि 2 माइनस 3 का मुनि 4 माइनस 2 का मुनि 5, यसरी गरेर हुन्छ। अथवा 5 तिया 15 प्लस 1 16 का मुनि 3, 2 दुना 4 प्लस 1 5 का मुनि 2, 3 चौको 12 प्लस 3 15 का मुनि 4, 1 5 5 दुना 7 का मुनि 5 गरेर हिसाब गरे पनि फरक पर्दैन। ल 5 प्लस 2 7 माइनस 4 यहाँ कति आयो 3 आयो प्लस। अब हेर्नुहोस् त यहाँ एलसिएम कति आउँछ, यहाँ तलपट्टि एलसिएम कति आउँछ 60 आउँछ होइन। 3 2 4 5 को एलसिएम 60, 3ले काट्यो 20 पटक प्लस 2ले काट्यो कति पटक 30 पटक, 4ले काट्छ 15 पटक, 3 इन्टु 15 भनेको 45 माइनस 5ले काट्छ 12 पटक, 12 दुना 24। ओके, त्यसै यो कति आयो 3 प्लस 30, 20 प्लस 30 50 माइनस 5 4 9 भयो हैन, 5 4 9 भयो, 4 2 6 भयो, अपन के भयो त 60 भयो। यो भनेको 3, यहाँ त के आउँछ माइनस आउने भयो, 3 माइनस 19 अपन 60 आयो। 60 त्यहाँ कति हेर्नुहोस् त 60 त्यहाँ, अब यसलाई हिसाब गर्दाखेरि यसको तल त 1 छ, 60 र 3 को एलसिएम 60 हो, 60 त्यहाँ 180 है, 60 त्यहाँ 180 माइनस 19 का मुनि 60 भनेको 161 का मुनि के भयो 60 भयो। 60ले कति पटक जान्छ हेर्नुहोस् त, 3 पटक त जाँदैन, 60 त्यहाँ त 180 हुन्छ, 2 पटक जान्छ। 60 दुना 120, 120 भनेपछि अरू कति बाँकी रह्यो 41 बाँकी रह्यो, 2 41 सय 60 हैन, 2 41 का मुनि 60 चाहिँ यसको सही उत्तर हुन्छ, जुन चाहिँ तपाईँहरूको कहाँ छ अप्सन डीमा छ। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन ल कमेन्टमा भन्नुहोस् है। यो एकदम सोधेको प्रश्न है, ब्याङ्कको जुन फर्स्ट पेजको इक्जामतिर सोधिरहेको छ भने अब प्रिटेस्टमा पनि यो एकदम सोध्न सक्ने मोडल हुनसक्छ। ठिक छ, भयो भन्नुहोस् त। ल हिजोको सेट थियो कति मिल्यो ल भन्नुहोस् है, यो हिजोको सेट थियो ल कति मिलाउनु भयो तपाईँहरूले ल भनौँ, यो हिजोको हो। ल अब आजको सेटतर्फ जानु अगाडि तपाईँहरूलाई यो सानो जानकारी पनि दिइहाल्छु। 10 सेट सङ्गठित संस्थाको प्रिटेस्ट विशेष चाहिँ के त भन्दाखेरि परीक्षा र फिडब्याक सेसन चाहिँ पढाइ सेवाले सञ्चालन गरिसकेको छ। यो परीक्षा आफ्नो के त प्रिटेस्टको रियल इक्जामभन्दा अगाडि आफ्नो तयारी के कतिको भएको रहेछ भन्ने जाँच्नका लागि एकदम उपयोगी हुन्छ। आफ्ना कमी कमजोरीहरू पत्ता लगाएर मेन एक्जाममा त्यो कमी कमजोरी हटाएर यसैपालि प्रिटेस्ट पास गर्ने र अरू चरण पनि पास गर्ने तपाईँहरूको टार्गेटमा चाहिँ के गर्छ त भन्दाखेरि यो परीक्षाले पक्कै पनि इँटा थप्छ। त्यो भएको कारणले गर्दाखेरि यो परीक्षा तपाईँहरू दिनुहोला।
साथै तिहार तथा छठको विशेष अफरमा चाहिँ पढाइ सेवामा निम्न कोर्सहरूमा चाहिँ एकदम भारी छुट रहेको छ, एकदम 50% भन्दा बढी छुट हामीले राखिदिएका छौँ। त्यो भएको कारणले गर्दा यो अफरमा पनि तपाईँहरू क्लास जोइन गर्न चाहनुहुन्छ भने ढिला नगर्नुहोला। तिहार छठपछि यो अफर हुँदैन, अहिले चाडबाड विशेष भएको कारणले गर्दा तपाईँहरूलाई यो अफर राखिएको है त। ल ओके, ल हेर्नुहोस्, अब एले एउटा वस्तु 1800 मा खरिद गर्छ र 10% र 20% को लगातार दुईवटा छुट दिएपछि बेच्छ। वस्तुको बिक्री मूल्य रुममा कति हो निकाल्नु पर्ला, एसपी चाहियो। 1800 छ, हेर्नुहोस् त किनेको, यसमा 10% डिस्काउन्ट दियो, पहिलो छुट 10% को दियो भने 1800 कै 90% मा बेच्छ, 90% भनेको 90 का मुनि 100, यसलाई मैले 9 का मुनि 10 लेख्छु। अब यसलाई एक्स जस्तो मान्नु, यसमा फेरि 20% को छुट दियो भने यसैको 80% बराबरको भ्यालुमा बेच्छ, 80 का मुनि 100, हेर्नुहोस् त 80% भनेको 80 का मुनि 100 हो, 80 का मुनि 100 भयो, 80% भनेको के भयो त ल 80 का मुनि 100, ल यसलाई मैले 8 का मुनि 10 लेख्छु है, 80 का मुनि 100लाई म के लेख्छु त भन्दा 8 का मुनि के लेख्छु 10 लेख्छु। ल दुईटा जिरो 10 दशक 100को दुईटा जिरो यो काटियो, 18 इन्टु 9 8 72 गर्नुभयो भने यो कति हुन्छ त भन्नुहोस् त, यो भनेको तपाईँको 1296 आउँछ हैन। त्यसो भए अब यसको एसपी कति भयो भन्दा तपाईँको 1296 भयो। ठिक छ, बुझ्यो कि बुझिएन? ल फटाफट भन्नुहोस् साथीहरूले, बुझ्नुभयो? ठिक छ है। ल यो बुझ्नुभयो। अर्कोमा रिजनसँग एउटा बाकस छ जसमा उनले रातो र निलो गट्टाहरू राखेका छन्, रेड र ब्लू, रातो र निलो गट्टाहरू राखेका थिए। रातो र निलो गट्टाको अनुपात कति? 5:4 थियो है। रातो र निलो गट्टाको अनुपात कति थियो? 5:4 थियो। पाँचवटा रातो गट्टा हराएपछि है, पाँचवटा रातो गट्टा हराएपछि अब गट्टाको अनुपात कति भयो? 10:9 भयो। क्वेसनले यही भन्छ। अब हेर्नुहोस्, हराएको त के हो? रातो गट्टा हो है, हराएको त के हो? रातो गट्टा हो। अब दुवै अवस्थामा निलो गट्टा, हेर्नुहोस् त यो रेड गट्टा हो, रेड मार्बल, यो ब्लू मार्बल है। अब सुन्नु है, ध्यान दिएर सुन्नु ल। तपाईँले के बुझ्नुहोस् भनेदेखि रेड मार्बल पाँचवटा हराएको हो, दुवै अवस्थामा ब्लू मार्बलको सङ्ख्या त चेन्ज हुनु भएन, किनभने ब्लू मार्बल त हराएको छैन। भनेपछि हामीले यो 4 र 9लाई बराबर गर्नु पर्यो। त्यसका लागि के गर्ने? 4 र 9को एलसिएम कति हुन्छ? 36 हुन्छ। 4लाई 36 बनाउन इन्टु 9 गर्ने, 9लाई 36 बनाउन इन्टु 4 गर्ने। यहाँ इन्टु 9 गरेपछि यहाँ पनि इन्टु 9 भयो, यहाँ इन्टु 4 गरेपछि यहाँ पनि इन्टु के भयो? 4 भयो। ल त्यसो अब हेर्नुहोस् है, अब हामीले के देख्यौँ भन्दाखेरि पहिला रातो गट्टा 45वटा थियो भने अहिले रातो गट्टा कतिवटा भयो? 40वटा भयो। रेसियोमा 45बाट 40 भनेको रेसियोमा रातो गट्टा 5ले घट्यो। अब यो 5 भनेको हेर्नुहोस् त, रातो गट्टा त 5वटा हराएको थियो, अर्थात् यो 5 रेसियोको भ्यालु कति रहेछ? 5वटै रहेछ। 5 रेसियोको भ्यालु 5वटा गट्टा हो, 5 रेसियो भनेको 5 गट्टा हो, त्यही भएर 1 रेसियो भनेको 1 गट्टा है, एउटा रेसियो भनेको एउटा गट्टा हो। अब तपाईँहरूलाई अब उनीहरूसँग कतिवटा गट्टा छन्? अब अहिले कतिवटा गट्टा छन्? अहिले 40वटा। हेर्नुहोस् त, यो 40वटा चाहिँ रातो गट्टा, 36वटा चाहिँ निलो गट्टा, 40 प्लस 36 भनेको 76वटा गट्टा है। अब उनीसँग कतिवटा गट्टा छन्? 76वटा गट्टा छन्, जुन चाहिँ तपाईँको कहाँ छ? अप्सन सीमा छ। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त साथीहरू, फटाफट कमेन्टमा लेख्नुहोस्। बुझ्नुभयो? फटाफट भन्नुहोस् त, क्लियर छ? ठिक छ। रु 24 को रकम वार्षिक 16% को साधारण ब्याज दरमा रु 56 हुन कति वर्ष र महिना लाग्छ अरे? हेर्नुहोस् त, तपाईँको प्रिन्सिपल 24 थियो, एमाउन्ट कति हुनु पर्यो? 56 हुनु पर्यो। यसको मतलब सिम्पल इन्ट्रेस्ट कति भयो? 56, एमाउन्ट माइनस प्रिन्सिपल हो नि त इन्ट्रेस्ट भनेको त, भनेपछि यो भनेको 32। टाइम चाहियो, टाइमको सूत्र के भन्नुहोस् त? I into 100 है, I into 100 by principal into rate. I भनेको तपाईँको 32 इन्टु 100 का मुनि तपाईँको मूलधन कति हो त? 24 इन्टु तपाईँको रेट कति हो? 16%। 16 एकान 16, 16 दुना 32, दुईले काट्यो 12 पटक हो। अब 12 आठा 96, 4 बाँकी, 4 का मुनि 12 भनेको 1 का मुनि 3, 8 1 का मुनि 3 वर्ष। यो भनेको कति हो त? 8 1 का मुनि 3 वर्ष भनेको त 8 वर्ष, अनि 1 का मुनि 3 वर्ष भनेको 1 का मुनि 3 इन्टु 12 महिना भनेको 4 महिना, भनेपछि 8 वर्ष 4 महिना हो है। यो समय चाहिँ 8 years and 4 months हो, जुन चाहिँ तपाईँहरूको कहाँ छ भन्दा अप्सन डीमा छ है। Your correct answer is option D. ठिक छ, बुझ्नुभयो? 25 लिटरको मिश्रणमा 30% स्प्रिट र बाँकी पानी छ। यदि त्यसमा 5 लिटर पानी मिसाइयो भने नयाँ मिश्रण स्प्रिटको प्रतिशत कति हुन्छ? ल, स्प्रिट कति थियो? 25 लिटरको मिश्रणमा 30% भनेको 30 का मुनि 100 भनेको 3 का मुनि 10 हो। भनेपछि यो भनेको पछि त्यहाँ 75 का मुनि 10 भनेको 7.5 लिटर स्प्रिट थियो है। जम्मा मिश्रण थियो कति लिटर? 25 लिटर, जसमा स्प्रिट थियो 7.5 लिटर। अब 5 लिटर पानी थप्नुभयो है। अब 5 लिटर पानी थपेर स्पिडको मात्रा त परिवर्तन भएको छ र छैन? स्पिडको मात्रा त 5 लिटर पानी थपेर 7.5 हो। मिश्रण पहिला 25 लिटरको थियो, 5 लिटर पानी थपेपछि अब मिश्रण 30 लिटरको भयो। भनेपछि 30 लिटर मध्ये 7.5 लिटर स्पिड छ, भनेपछि स्पिडको पर्सेन्टेज 7.5 का मुनि 30 इन्टु के भयो? 100 भयो। 0 0 क्यान्सल भयो, भनेपछि 75 का मुनि 3 आयो। 7.5 इन्टु 10 75 का मुनि 3 भनेको 25% है। तपाईँहरूको करेक्ट एन्सर के हुन्छ भन्दाखेरि your correct answer is 25%। ल, एउटा झोलामा 510 सुन्तला छन्, जसमध्ये 70 का मुनि 17% सुन्तलाहरू एक नराम्रो केटाले बिगारेका छन्। एउटा नराम्रो केटाले, एउटा खराब केटाले चाहिँ के गरिदियो? बिगारिदियो है। नराम्रो भन्दा नि अब खराब केटा भनौँ है, एउटा के गरिदियो भन्दाखेरि एउटा खराब केटाले बिगारिदियो। नराम्रो भनेको त कस्तो नराम्रो भन्ने अर्थ होला, न खराब भनेको आचरण खराब केटाले बिगारिदियो। झोलाबाट एउटा राम्रो सुन्तला निस्कने सम्भाव्यता हेर्नुहोस् त, पर्सेन्टेज र प्रोबेबिलिटीलाई रिलेट गरेर एकदम दामी क्वेसन छ है। हेर्नुहोस्, 510वटा सुन्तला मध्ये 70 का मुनि 17% प्रतिशतलाई भिन्नमा लान के गर्ने? डिभाइड बाई 100 गर्ने, भनेपछि के गर्नु पर्यो? इन्टु 100। यति चाहिँ के हो त भन्दाखेरि बिग्रेका सुन्तला है। यति चाहिँ के हो त भन्दाखेरि बिग्रेका सुन्तलाको सङ्ख्या हो यो। 0 0 दुईटा 0 दुईटा 0 क्यान्सल, 17 एकाउन्न 17, 17 त्यहाँ 51 भनेपछि 21वटा सुन्तला बिग्रियो। अब हेर्नुहोस् त 510 मध्ये 21 बिग्रियो, जम्मा सुन्तला तपाईँको 510 बाट के भयो त 21वटा बिग्रेको घटाउनु भयो भने कति? 10 माइनस 1 भनेको 9, 50 माइनस 2 भनेको 48, 49वटा चाहिँ के छन् त अब राम्रा सुन्तला छन् है। 49वटा चाहिँ के छन् त राम्रा सुन्तला छन्। जम्मा 510 मध्ये 49वटा चाहिँ के छन् त भन्दाखेरि राम्रा सुन्तला छन्। भनेपछि राम्रा सुन्तला हेर्नुहोस् त, झोलाबाट एउटा राम्रो सुन्तला निस्कने सम्भाव्यता पत्ता लगाउनु पर्यो भनेपछि हेर्नुहोस् त, जम्मा 510वटा सुन्तला मध्ये तपाईँले एउटा सुन्तला निकाल्नु भयो भने राम्रो सुन्तला पर्ने सम्भाव्यता कति? 489, number of favourable cases by possible cases हो। अब डिजिट सम गर्नुहोस् त, 9 8 17 4 21, 3ले काट्छ, 3 1 3 18, 3 6 18, 3 3 9, 3ले काट्यो 17 पटक 51, 163का मुनि 170। अप्सन हेर्नुहोस् त, 163का मुनि 170, ल यो अप्सन सीमा छ, तपाईँहरूको सही उत्तर अप्सन सी भयो है। ठिक छ, भयो। यो बुझ्यो कि बुझिएन भन्नुहोस् त ल। ठिक छ, यो क्लियर भयो? ल कति मिल्यो भन्नुहोस् त, आज कति मिल्यो? अब कति मिलेछ आज भन्नु त? आज कति मिल्यो? आजको 5 5 कति मिल्यो? ल तपाईहरुलाई चाहिँ जानकारीको लागि तिहार तथा छठको विशेष अफरमा चाहिँ पढाइसेवामा क्लासहरू सञ्चालन भइरहेछ। यो जीके क्लास यो 82 सालभरि पढ्न पाइन्छ अहिलेदेखि जोडिएर। यसको फी 2500 हो खासमा, अहिले फेस्टिभल अफरमा 1500 मै छ। आइक्यू मात्रैको फी तपाईँको 2500 हो, अहिले डिस्काउन्ट अफरमा यो फेस्टिभल डिस्काउन्टमा 1500। जीके र आइक्यूको फी 5000 हो, अहिले तपाईँलाई अफरमा 2800 मात्रै छ। म्याथ मात्रै लिनुहुन्छ भने यो 2083 को असारसम्म, 2083 को कहिलेसम्म, असारसम्म पढ्न पाउने फी 2500 हो, यसमा पनि अहिले डिस्काउन्टमा 1500 मात्रै शुल्क छ। जीके आइक्यू र म्याथ तिनवटैको लागि चाहिँ 7500 शुल्कमा अहिले तपाईँलाई अफरमा चाहिँ 4200 मात्रै छ। खरिदारको अल पेपर लिन चाहनुहुन्छ भने 12,000 शुल्कमा अहिले छुटपछि 5500 मात्रै छ। भने नासुको अल पेपर तिनवटै पत्र लिन चाहनुहुन्छ भने 12,000 शुल्कमा चाहिँ तपाईँको के छ त भन्दाखेरि 5500 मात्रै अफरमा छ। अब यो अपर्च्युनिटी ग्र्याब गरिहाल्नुहोस्। अफर भनेको विशेष ओकेजनहरूमा मात्रै हुन्छ, सधैँभरि यो अफरमा क्लास गराउन सम्भव छैन। त्यही भएर अहिले यो विशेष गोल्डेन अपर्च्युनिटी हो तपाईँहरूका लागि, एकदम भारी छुटमा पढाइसेवामा जोइन गर्ने, जोइन गरिहाल्नु होला है। अनि त्यसपछि अनलाइन परीक्षा जुन प्रिटेस्टको आउँदै गरेको सङ्गठित संस्थाको प्रिटेस्टको 10 दिने परीक्षा पढाइ सेवाले 26 गतेबाट सञ्चालन गरेको छ। यसको 300 रुपियाँ मात्रै शुल्क रहेको छ र यसमा चाहिँ तपाईँले अगाडिका सेटहरू मजाले PDF answer की सहितको पाउनुहुनेछ भने बाँकी रहेको सेटहरू मजाले परीक्षा दिन मिल्नेछ। स्क्रिनमा देखाएको नम्बरहरूमा वाट्सएप गरेर तपाईँले के गर्नुहोला त भन्दाखेरि आफूले चाहिँ यो एक्जाममा सहभागिता जनाउनु होला। किनभने यो परीक्षा भनेको तपाईँको लागि धेरै महत्त्वपूर्ण हो। किनभने आफ्नो रियल एक्जामभन्दा अगाडि नै आफ्नो कमी कमजोरी के छ भन्ने कुरा चाहिँ पत्ता लगाएर त्यस।